नमस्कार साथीहरू, आजको यो विशेष सेसनमा मैले तपाईहरुलाई एउटा महत्त्वपूर्ण भिडियोमा उपस्थित भइराखेको छु। र यदि तपाई पनि सेयर मार्केटमा लङ टर्मको लागि इन्भेस्ट गर्न खोजिराख्नु भएको छ भने अब लङ टर्मले इन्भेस्ट गर्दाखेरि कतिको हामीलाई बेनिफिट हुन्छ, कति फाइदा हुन्छ, कस्तो कम्पनीमा कतिसम्म फाइदा हुँदो रहेछ। नर्मल्ली तपाईले भनौँ न 1 लाख रुपियाँ लगानी अहिले गर्नुभयो भने 10-12 वर्ष पछाडि त्यसको भ्यालु कतिसम्म हुन सक्छ, यसको बारेमा तपाईहरुलाई म आज यो भिडियोमा प्रस्तुत गर्दैछु। अर्थात् एउटा भनौँ न तपाईहरुले पावर अफ कम्पाउन्ड है, चक्रिय जुन छ त्यसको पावर, कम्पाउन्डिङको पावर कस्तो हुन्छ र त्यसले हामीलाई कति फाइदा हुन्छ भन्ने कुराहरू आजको यो सेसनमा हामी त्यसको बारेमा इक्जाम्पलसहित हामी बुझ्ने प्रयास गर्नेछौँ। अब धेरैजनालाई लाग्न सक्छ अब यो मार्केटमा घटबढ भइराखेको हुन्छ, अहिले लगानी गरेर धेरैजना साथीहरूले भन्छ नि, तपाईँले वारेन बफेटको कुरा सुन्नुहुन्छ अथवा अरू इन्भेस्टरहरूको कुरा सुन्नुहुन्छ, तपाईँले राम्रो कम्पनीमा लगानी गर्नुभयो भने कति फाइदा हुँदो रहेछ त, कति पर्सेन्टसम्मको फाइदा हुँदो रहेछ त। जस्तो मानौँ तपाईँले अहिले मानौँ न 1 लाख रुपियाँ तपाईँले लगानी गर्नुभयो भने हैन, 1 लाख रुपियाँ लगानी गर्नुभयो भने 10-12 वर्षमा त्यसको भ्यालु कति होला त हैन, त्यसको भ्यालु कति होला यदि कम्पनी राम्रो रहेछ भने भन्ने कुरा इक्जाम्पलसहित म तपाईँहरूलाई आज यो भिडियोमा बुझाउने प्रयास गर्नेछु। यो एकदमै महत्त्वपूर्ण छ। यदि तपाईँ मार्केटमा इन्भेस्ट गर्न चाहनुहुन्छ, तपाईँ इन्भेस्टर बन्न खोजिराख्नु भएको छ भने यो स्टक मार्केटको यो कम्पाउन्डिङको पावर कति पावरफुल हुन्छ भन्ने कुराहरू म आज तपाईँहरूलाई यो विषयमा प्रस्तुत गर्छु। तपाईँलाई फर इक्जाम्पलको लागि मानौँ आजभन्दा लगभग 10-12 वर्ष अगाडि, भनौँ न 12 वर्ष अगाडि, ल इक्जाम्पल 10 वर्ष अगाडि अथवा 12 वर्ष अगाडि तपाईँले 1 लाख रुपियाँ लगानी गर्नुभएको थियो भने, 1 लाख रुपियाँ चाहिँ एउटा राम्रो कम्पनीमा लगानी गर्नुभएको थियो भने आफ्टर 10 इयर्स अथवा 12 इयर्स, यदि 10 अथवा 12 वर्ष पछाडि भनौँ न, अब त्यसको भ्यालु अहिले कति हुन्थ्यो त हैन, हो त्यो बारेमा आज म तपाईँलाई इक्जाम्पलसहित देखाउँछु है, इक्जाम्पल देखाउँछु अनि त्यस पछाडि फर्दर त्यसको कुराहरू चाहिँ तपाईँहरूलाई म बताउँछु। त्यसको लागि तपाईँले हेर्नलाई यो सेयर हबबाट पनि हेर्न सक्नुहुन्छ हैन। इन्भेस्ट टाइम मेसिन भन्ने एउटा नयाँ फिचर चाहिँ यो सेयर हबले ल्याएको छ, यहाँबाट पनि तपाईँले त्यो कुराहरू हेर्न सक्नुहुन्छ है। अब मानौँ इक्जाम्पलको लागि अहिले मैले भिडियो बनाउँदा कति छ, 2025, अहिले 2025 छ हैन, इङ्ग्लिस तारिक 9/25 छ, 9 महिना 25 तारिकमा मैले यो भिडियो बनाइराखेको छु तपाईँहरूलाई। र आजभन्दा मानौँ 10 वर्ष अथवा 12 वर्ष लगाइदिउँ, ल 12 वर्ष अगाडि तपाईँले कुनै एउटा कम्पनीमा 1 लाख रुपियाँको तपाईँले इन्भेस्ट गर्नुभएको रहेछ भने आजको दिनमा त्यसको भ्यालु अथवा तपाईँको पोर्टफोलियोमा कति बन्थ्यो त भन्ने कुराहरू म तपाईँलाई इक्जाम्पलसहित यहाँ प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउँछु। अनि त्यस पछाडि अरू दुई चारवटा स्टकको इक्जाम्पलसहित तपाईँहरूलाई त्यो कुरा चाहिँ बुझाउँछु है। जस्तो मानौँ न इक्जाम्पलको लागि कुनै एउटा कम्पनी मानौँ, ल एउटा कम्पनी, ल नबिल ब्याङ्कलाई तपाईँले इक्जाम्पलको लागि हेरौँ है। मैले सिम्बलमा नबिल ब्याङ्क टाइप गरेँ। अब इनिसियल इन्भेस्टमेन्ट भनेको छ, सुरुको इन्भेस्टमेन्ट हाम्रो कति हुन्छ त भन्दा 1 10 100 हजार 10 हजार लाख, 1 लाख रुपियाँको हामीले इन्भेस्ट गर्छौँ। अथवा यो इक्जाम्पलको लागि 1 लाख भनेको त्यहाँ तपाईँले 50,000को पनि हुनसक्छ, 10 लाखको पनि हुनसक्छ, जति नै हुनसक्छ है। सुरुमा हामीले मिनिमम चाहिँ 1 लाखको गऱ्यौँ। अनि स्टार्टिङ डेट कहिले त भन्दाखेरि हैन, स्टार्टिङ डेट मानौँ अब हामीले अब मानौँ न अब 2000 अब ल 12तिरको हिसाब गरौँ, ल 12 हैन, अनि कुनै एउटा तारिक चाहिँ हामीले चुज गरौँ, ल 12/9/2मै हामी चुज गऱ्यौँ है, 2012 भनेपछि ठ्याक्कै आजभन्दा लगभग 12 वर्ष अगाडि तपाईँले नबिल ब्याङ्कमा 1 लाख रुपियाँ है इनिसियल इन्भेस्टमेन्ट हाम्रो 1 लाख छ। अब टु डेज भनेपछि अब कहिले हेर्ने त भन्दाखेरि अब टु डेजको आजको डेटमा हेरौँ है, आजकै डेटमा हेरौँ, ल आजको डेटमा यसको भ्यालु कति हुँदो रहेछ त हेरौँ है त। अब रन टाइम मेसिन भनेको छ, यसमा मेसिनमा रन टाइम गरेपछि तपाईँले यहाँ डिटेलमा देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, यसको भ्यालु कति हुँदो रहेछ त। यसको अहिले करेन्ट भ्यालु भनेको अहिलेको मूल्य यसको कति हुँदो रहेछ त भन्दा 1 10 100 हजार 10 हजार लाख, 4,48,714 रुपियाँ हुँदो रहेछ, लगभग 4.5 लाख। तपाईँले 12 वर्ष अगाडि 1 लाख रुपियाँ इन्भेस्ट गर्नुभएको थियो नबिल ब्याङ्कमा भने तपाईँको भ्यालु अहिले कति हुँदो रहेछ त, लगभग 4.5 लाख हुँदो रहेछ है। म सिम्पलबाट तपाईँलाई देखाउँदैछु यो कसरी भएको छ त भन्दाखेरि यो किन तपाईँलाई फेरि लाग्न सक्छ यो त 4.5 लाख त थोरै आयो नि भन्ने पनि तपाईँलाई लाग्न सक्छ नि, किन त्यस्तो भएको थियो हेरौँ है त। हामीले टोटल इन्भेस्टमेन्ट हाम्रो कति थियो, 1 लाख रुपियाँको इन्भेस्टमेन्ट थियो। त्यो 1 लाख रुपियाँले त्यति बेला कति किता सेयर आउँथ्यो, 68 किता सेयर आउँथ्यो। त्यति बेला नबिल ब्याङ्कको प्राइस तपाईँको 12 वर्ष अगाडि नबिल ब्याङ्कको प्राइस 1462मा रहेछ। हो, त्यो हाई प्राइसमा परेको कारणले अलिकति अलि थोरै आएको है। तपाईँहरूलाई इक्जाम्पल देखाउँछु। त्यति बेला नै यो नबिल ब्याङ्कको कति थियो? पर किता 1462 रुपियाँ थियो। ल, 1462 पर किताले 1 लाख रुपियाँ गर्दा जम्मै तपाईँको हिसाब गर्नुहुन्छ भने तपाईँको 68 किता, 68 किता मात्रै, 68.4 किता भनौँ न, 68 किता चाहिँ तपाईँको कितामा आउँथ्यो। अब त्यसलाई कम्पाउन्डिङ हुँदै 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 गर्दै जाँदा कति आयो त भन्दाखेरि तपाईँलाई प्रफिटमा है, लगानी त 1 लाख तपाईँको छँदैछ, प्रफिट कति भयो? 3,48,714 रुपियाँ चाहिँ प्रफिट भयो। यसलाई पर्सेन्टेजमा तपाईँले कन्भर्ट गर्नुहुन्छ भने कति हुन्छ? 348% हुन्छ। र यसको टोटल बोनस चाहिँ, टोटल बोनस सेयर के त कति हुँदो रहेछ त भन्दा 806 किता हुँदो रहेछ होइन। अनि त्यसरी चाहिँ तपाईँको लगभग 12-13 वर्षमा यति हुँदो रहेछ। यो कसरी देखायो त भन्दाखेरि ल हेर्नुहोस् यहाँनिर होइन, यहाँनिर यसको बोनसहरू कति कति पर्सेन्ट दिएको थियो, कहिले 13%, 21, 21, 39 होइन, 51, 67, 35, यति राम्रो पर्सेन्टेज दिएको थियो। अनि यति राम्रो दिँदा दिँदै पनि तपाईँले सोच्नुभयो कि नबिल ब्याङ्कमा त खासै धेरै फाइदा त भएन त भन्ने लाग्न सक्छ। किनकि तपाईँले त्यही भएर मैले तपाईँलाई यो बुझाउन के खोजिरहेको छु भने कुनै पनि कम्पनी तपाईँले लङ टर्मको लागि इन्भेस्ट गर्दै हुनुहुन्छ भने टपमा गएर एकदम माथि हाई प्राइसमा गएर किनेर अर्थ हुँदैन, त्यसले तपाईँलाई प्रफिट दिँदैन। यदि नबिल ब्याङ्क तपाईँले 300-400को रेन्जमा गर्नुभएको, बाई गर्नुभएको भए अहिले तपाईँलाई धेरै राम्रो प्रफिट हुन्थ्यो। तर त्यति बेला नै तपाईँको इनिसियल कस्ट कति परिरहेछ त? 1462 रुपियाँ परिरहेछ। ल हेर्नुहोस् है, हो त्यो कारणले हो कम्पनी त्यति बेला नबिल ब्याङ्क राम्रो थियो, तर तपाईँले किन्ने बेलामा के भयो? यसको प्राइस हाई भयो। त्यो कारणले गर्दा तपाईँले सोचे जति प्रफिट भएन। 12-13 वर्षमा जब 4.5 लाख रुपियाँ चाहिँ भएको छ 1 लाखको भ्यालु है। यो एउटा सिम्पल इक्जाम्पल भयो। अब तपाईँलाई अलि राम्रो खालको इक्जाम्पल एउटा दिन्छु है त। ल मानौँ एचडिएल भन्ने कम्पनीमा तपाईँले एचडिएल भन्ने कम्पनीमा यही डेटमा है, यही डेटमा 1 लाख रुपियाँ नै तपाईँले लगानी गर्नुभएको छ है, 1 लाख लगानी गर्नुभएको छ। यही डेट लगभग 2012 12 महिनाको 9 भनौँ न यो तारिकमा तपाईँले बाई गर्नुभएको छ, यति बेलै गर्नुभएको छ है। लगभग 13 वर्षको रेन्जमा कति हुँदो रहेछ त हेर्नुहोस् है त। एचडिएलमा तपाईँले फेरि नबिल ब्याङ्कमा त 3.5 लाख रुपियाँ मात्रै फाइदा भयो, अब यसमा कति फाइदा हुँदो रहेछ त हेर्नुहोस् है। अब हेरौँ एचडिएलमा कति हुँदो रहेछ तपाईँको 1 लाख, हेर्नुहोस् ल हेर्नुहोस् यहाँनिर त बल्ल तपाईँले थाहा पाउनुहुन्छ 1 लाखको भ्यालु कति हुँदो रहेछ, 1 करोड 41 लाख हुँदो रहेछ। ल हेर्नुहोस्, यदि नबिलको ठाउँमा तपाईँले यो एचडिएल भन्ने कम्पनीमा गरेको भए तपाईँको 1 लाख 13 वर्षमा 1 करोड 12, लगभग 12 वर्षमा भनौँ न, 12 वर्ष कम्प्लिटमा लगभग 1.5 करोड जति, 1 लाख 1 करोड 41 लाख 97,447 भनौँ न, लगभग तपाईँको 1 करोड 42 लाख रुपियाँ चाहिँ तपाईँलाई आउँदो रहेछ, तपाईँको पोर्टफोलियोमा आउँदो रहेछ। भनेपछि यदि हामीले राम्रो कम्पनी चुज गर्न सक्यौँ भने लङ टर्ममा राम्रो कम्पनीले धेरै ठुलो फाइदा तपाईँलाई दिन सक्दो रहेछ। ल हेर्नुहोस् यहाँनिर के भएको थियो, इनिसियल कस्ट 1 लाख रुपियाँ छ होइन, इनिसियल कस्ट चाहिँ तपाईँको के छ त 1 लाख रुपियाँ छ होइन। अब त्यति बेला यसको मूल्य चाहिँ लगभग 100 रुपियाँ 99 रुपियाँ, त्यति बेला त्यसको मूल्य नै अलिकति सस्तै भएको कारणले हुनसक्छ, त्यो मूल्यमा यसले क्यालकुलेट गरेको छ होइन। त्यो कारणले गर्दाखेरि है यदि त्यो रेन्जमा यसले पाएको भए हाम्रो यसको भ्यालु कति हुँदो रहेछ त अब, अथवा अझ लगभग 4-5 वर्षको नि तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ होइन, त्यसको भ्यालु चाहिँ यति हुँदो रहेछ। अथवा तपाईँले 5 वर्षको भ्यालु पनि गर्न सक्नुहुन्छ। अब त्यस्तै अर्को एउटा कम्पनीमा गरौँ, सिआइटीमा गरौँ है त, सिआइटी भन्दा पनि अझ एसटिसीमा गरौँ, ल एसटिसीमा गरौँ है त। ल हेर्नुहोस् त, एसटिसीको अझ अलि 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 थोरै टाइममा गरौँ है। एसटिसीको टाइम फ्रेम चाहिँ अलिकति 12 होइन ल 15तिर गरेको भए तपाईँले है, 2015मा गरेको भए है। ल टाइम फ्रेममा हेरौँ, एसटिसीमा कसैले यो रेन्जमा तपाईँले कहिले भन्दाखेरि बाई गरेको भए कति हुँदो रहेछ त। ल हेर्नुहोस् त, ल हेर्नुहोस् एसटिसी 1 लाख रुपियाँ तपाईँले इन्भेस्ट गर्नुहुन्थ्यो कहिले 2015मा है, 2015मा गर्नुहुन्थ्यो, जम्मा 7 वर्षको टाइम फ्रेममा। 7 वर्षको टाइम फ्रेममा के हुन्थ्यो त भन्दाखेरि तपाईँको करेन्ट भ्यालु कति हुन्थ्यो, 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 1 करोड हुन्थ्यो। ल हेर्नुहोस् 1 करोड समथिङ हुन्थ्यो 7 वर्षकै टाइममा। ल हेर्नुहोस् जम्मा 7 वर्षको टाइममा 1 लाख 1 करोड बन्दो रहेछ। भनेपछि यो सेयर मार्केटको पावर हो कि होइन? ल हेर्नुहोस् अब यसमा के छ, इनिसियल कस्ट तपाईँको कति छ भन्दाखेरि तपाईँको 1 लाख रुपियाँ हो। 1 लाख रुपियाँमा तपाईँले त्यति बेला यसको प्राइस चाहिँ कति रहेछ, जम्मा 250 रुपियाँ रहेछ। ल हेर्नुहोस् हो, तपाईँलाई यहाँ बढी फाइदा किन भयो त भन्दाखेरि तपाईँले यो सस्तोमा किन्नुभयो होइन, सस्तोमा किनेको भएर। अब अहिले त यसको प्राइस कति छ? 5200 छ, ल 5227 रुपियाँ छ। त्यति बेला तपाईँले कति पाउनुहुन्थ्यो? 250मा पाउनुहुन्थ्यो होइन। हो, त्यो कारणले तपाईँलाई यो मैले देखाउन खोजेको कारण के हो भने तपाईँले जुन कम्पनी राम्रो छ ठिक छ, तर कम्पनी राम्रो मात्रै भएन, तपाईँले लो प्राइसमा एकदमै सस्तो मूल्यमा तपाईँले त्यो कम्पनी बाई गर्नुभयो भने तपाईँले लङ टर्ममा बल्ल जित्नुहुन्छ। जस्तै अब अहिले एसटिसी कति छ? 5200 छ। अब अहिले 5200मा किनेर long term hold is gold गर्छु भनेर खासै अर्थ हुँदैन। त्यस कारणले तपाईँले बुझ्नु पऱ्यो के त भन्दाखेरि बियर मार्केटमा हुँदाखेरि एकदमै डाउन ट्रेन्ड मार्केटमा, बेरिस मार्केटमा तपाईँले त्यस्तो कम्पनीहरू सेलेक्ट गरेर फ्युचरमा जसको पोटेन्सियल राम्रो छ त्यस्तो कम्पनीहरू सेलेक्ट गरेर तपाईँले सस्तो प्राइसमा किनेर कमसेकम 8-10 वर्षको लागि तपाईँले राख्नुभयो भने तपाईँको 1 लाख रुपियाँ 1 करोड बन्न गाह्रो हुँदैन। जुन इक्जाम्पल मैले अहिले तपाईँलाई देखाइराखेको छु होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो कुरा, तपाईँले पावर अफ इन्भेस्टको कुरा चाहिँ बुझ्नु पर्यो। जस्तै अरू कम्पनीहरूमा हेरौँ, जस्तै अब मानौँ न सिआइटीमा हेरौँ है, ल सिआइटी कम्पनीमा हेरौँ, सिआइटी कम्पनीमा हेरौँ लगभग कति हुँदो रहेछ है। यो पनि लगभग 8-9 वर्षको टाइममा कति हुँदो रहेछ त भन्दाखेरि तपाईँको 1 लाख रुपियाँ कति हुँदो रहेछ? एक दस सय हजार दस हजार लाख, लगभग 7 लाख रुपियाँ हुँदो रहेछ यसको होइन। किन त भन्दाखेरि त्यति बेला यसको एक किताको प्राइस चाहिँ एकदमै महँगो थियो। ल हेर्नुहोस् कहिले लगभग त्यति बेला चाहिँ यसको त 3800 रहेछ। ल हेर्नुहोस् त्यति बेला नै यसको प्राइस 3850-51 रुपियाँ रहेछ। हो, त्यस कारणले यसमा धेरै प्रफिट भएन। कुरो यसरी बुझ्नु पऱ्यो है। त्यस भएर कहिले हामीले किनेको थियौँ? 2015 12/2मा किनेर लगभग 25मा होइन, 25मा हामीले के गर्यौँ लगभग भन्दा अहिले 25मा चाहिँ हामीले के गर्दैछौँ, यसलाई बेच्दैछौँ है। हो, त्यो कारणले गर्दा तपाईँले हाई प्राइसमा राम्रो कम्पनी किनेर हाई प्राइसमा किनेर जित्नुहुन्न, राम्रो कम्पनी लो प्राइसमा तपाईँले किन्नुभयो भने मात्र के हुन्छ त भन्दा त्यसबाट राम्रो प्रफिट हुन्छ। यहाँनिर लेखिएको छ नि त हाम्रो इनिसियल कति हो? 1 लाख रुपियाँ सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको 2000 तपाईँको 15 12/2मा त्यसको प्राइस कति थियो? 3851 रुपियाँ थियो। ल त्यो हाई प्राइस थियो नि त, त्यस कारणले हुन त प्रफिट त भयो, नभएको होइन। हाम्रो कति छ त लगभग 1 लाखको 7 लाख समथिङ त भयो, तर हामीले सोचे अनुसार भएन। हो, त्यो कुरा बुझ्नु पऱ्यो है। अब जस्तै अर्को नर्मल्ली एउटा एनबिएल भन्ने कम्पनी, नेपाल ब्याङ्क भन्ने कम्पनी हेरौँ ल। नेपाल ब्याङ्क भन्ने कम्पनीमा कति हुँदो रहेछ त हेरौँ है त। लगभग कति हुँदो एक दस सय हजार दस लाख दस लाख 18 लाख हुँदो रहेछ बरु। नेपाल ब्याङ्कमा चाहिँ 18 लाख हुँदो रहेछ। किन भने त्यसको प्राइस त्यति बेला कति थियो? 282 रुपियाँ थियो। हो, तपाईँले कुनै पनि राम्रो कम्पनी लङ टर्मलाई गर्ने हो भने के गर्नु पर्यो? कम्पनी राम्रो छ तर लङ टर्मको लागि तपाईँले इन्भेस्ट गर्न खोज्नु भएको छ भने सस्तो मूल्यमा बाई गर्नुभयो भने मात्र तपाईँले के गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ त्यसबाट राम्रो रिटर्न चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। खास मैले तपाईँहरूलाई बुझाउन खोजेको कुरा यो हो कि तपाईँहरूले अब हामीले भन्न खोजेको कुरा के हो त भन्दाखेरि तपाईँले समयमै कुनै पनि स्टकको फ्युचर पोटेन्सियल तपाईँले देख्नुहुन्छ र त्यसलाई तपाईँले किनेर राख्नुहुन्छ, कमसेकम 8-10 वर्षको लागि तपाईँले राख्नुहुन्छ भने त्यो चाहिँ के हुन्छ, तपाईँले त्यसको अहिलेको लाख लगभग एउटा राम्रो एक हिसाबले एभरेजमा लगभग करोडौँ रुपियाँ चाहिँ बन्नलाई टाइम लाग्दैन। भिडियो कस्तो लाग्यो? यस्तै अन्य भिडियोको लागि तपाईँले हामीलाई भिडियोलाई लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग चाहिँ जोडिनुहोला। फेरि आगामी दिनमा यस्तै भिडियोहरू तपाईँहरूसँग प्रस्तुत गर्ने जमर्को गर्नेछु है त।